अनि हेलो नमस्ते गाइस, स्वागत छ हजुरलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अनि टक्क लाएर भर्खरै जुरुक्क उठेर भात खाएर बसेको। अनि जुरुक्क त के भनौँ, म अहिले उठ्न त अघि नै उठ्या हो 8 बजीतिर, तर भात खाएर आएको भर्खरै होइन। सो हाम्रो त मम्मी चाहिँ गाजल साजल लाएर चिटी च्याट्टा हुनुभयो। कता जानु लाउनु भएको?
हस्पिटल जानु लाग्यो।
किन?
हस्पिटल त्यहाँ आमा आउँदैछ त्यही भएर।
कुन आमा?
आमा क्या आमा, माइतको आमा।
हजुरआमा? ए आज हजुरआमा आउँदै हुनुहुन्छ। अनि त्यसपछि अस्ति के भएको अरे तपाईँलाई?
प्रेसर लो भएको।
प्रेसर लो भएर ढल्दिरहेको के अरट्ठै के मान्छे त यस्तो के तिनी के तन्के जस्तो कि म त त्यसै कि मेरो त मुटुले ठाउँ छोडेको कि यतिसम्म यस्तो गाह्रो भएको थियो होइन। सो अनि के भयो फेरि रुन लाउनु भयो क्या? मम्मीबाट त रोइदिइहाल्नुहुन्छ कि। अनि यस्तोसम्म नराम्रो फिल भएको थियो अहिलेसम्म के, मतलब अहिलेसम्म त्यसरी कहिले पनि फिल भएको थिएन होला मलाई, त्यसरी कहिले पनि रोएन है मम्मी है। मम्मी बिरामी हुँदाखेरि अहिलेसम्म त्यसरी रोएकै छैन। अनि मम्मी त्यति बेला
हार्ट एट्याक भएको हो कि? Heart attack.
Heart attack, pressure low भएर एक्कासी हार्ट एट्याक भएर, अनि हार्ट एट्याक त होइन है मम्मी पाडे। अनि त्यसपछि हल्का त्यत्तिकै के सुत्दा सुत्दै के मान्छे त बोलाउँदा पनि छैन, के गर्दा पनि छैन, अनि होस खराब उडिहाल्छ नि। म त मम्मीलाई हेर्न पनि नगएको कि त्यत्तिकै त्यहीँ रोएर बसेँ। पछि अनि गएको त झन् मम्मीको अनुहारमा हेर्छु रुन मात्रै मन लाग्छ, अनि रोएको रोइ भइरहेको एकछिन त। त्यो दिन तर यस्तो नराम्रो भएको थियो है मम्मी। त्यहाँबाट मम्मी काममा पनि जानुभएको छैन। अनि घरको अवस्था नि हल्का नाजुक नै छ, त्यही भएर अब त्यो चाहिँ सबै कुरा बाहिर खुलासा गर्न चाहिनँ मैले है। यता हेर्नु मम्मी, कस्तो राम्रो देखेको हाम्रो मम्मीलाई, कति राम्रो देखेको क्या हाम्रो मम्मी। सो अस्ति नै मैले मम्मीलाई है तिमी भन्दाखेरि मम्मीले मलाई के भन्नुभएको थाहा, अब त पनि भन् मलाई, त पनि भन्, किन तिमी भन्न पऱ्यो, त भन्न। मैले साथीहरू सबले मम्मीलाई तिमी भनेको सुनेर मैले नि एकचोटि मम्मीलाई के भन्नु, मम्मी खाना खायो भनेर भन्ने, मम्मीले त अब त भन् मलाई, त किन तिमी भन्न पऱ्यो अरे। अनि त्यहाँबाट फेरि अनि मैले त पनि भनेको, लाइफमा एकचोटि मात्रै भनेको फेरि तिमी पनि। सो त्यही गाइस, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर नबिर्सिनु होला भन्न चाहन्छु। अहिले चाहिँ मेरो मम्मी फिट एन्ड फाइन हुनुहुन्छ है, जुरुकै पारिदिन्छ हौ मेरो मम्मी 37 किलो, म 39 किलो। अब हेर्नु अब के फरक छ, हल्का फरक भनेको म हल्का मोटी जस्तो देखिन्छु, अनि मम्मी हल्का अब 37 किलो र 39 किलो, अब 2 किलोको चाहिँ फरक। मम्मी तपाईँ 37 किलो है? तपाईँको ज्यानबाट 50 किलो घटायो भने कति बाँकी रहन्छ तपाईँको ज्यान?
50 किलो भए पो घट्छ।
मेरोबाट 50 घटायो भने त कति हुन्छ भने -22 हुन्छ है। सो त्यही गाइज आजको लागि चाहिँ अब
75 किलो थिएँ, 75 किलो थिएँ म, 35मा भएको थिएँ, फेरि अहिले 37मा भएको।
म त हाम्रो मम्मी त पहिला लास्टै मोटो हो नि, फोटो पनि थियो है मम्मी। म तपाईँहरूलाई फोटो देखाउँछु। हाम्रो मम्मी लास्ट मोटो हो कि, तर पहिला के पहिला हेऱ्यो अहिले त आम्मा के भएको यो मान्छे, क्यान्सर के क्यान्सर भन्दा टिबी लागेको हो क्या जस्तो लाग्छ कि तपाईँलाई। यहाँ देख्न सक्नुहुन्छ उयो यतापट्टिको यो चाहिँ हाम्रो मम्मी हो, देख्न सक्नुहुन्छ कति मोटो हुनुहुन्थ्यो ल पहिला हेरेर अहिले हेर्नु न ल कति कति मोटो र कति पातलो हुनुहुन्छ।
यतापट्टिको कान्छी बहिनी हो।
यो चाहिँ मेरो सानीमा, यतापट्टिको कान्छी सानीमा, अनि यतापट्टिको चाहिँ मम्मी होइन। देख्न सक्नुहुन्छ गाला पनि कति पुकुलो पुकुलो, पेट पनि कस्तो निस्केको है। तर यहाँ चाहिँ हेर्नु अब जिन्दगीको गोरेटोमा अब दुब्लाउनै लेखा रहेछ। अब दुब्लाउन पनि हामीले गरेर दुब्लाउनु पऱ्यो हो, किनभने काम गर्नु पऱ्यो, खुवाउनु पऱ्यो है। अब चाहिँ म पनि काम गर्ने सोचिरहेको छु, घरको अवस्था नाजुक अवस्था देख्दाखेरि होइन। अब मम्मीको अब दुःख त बुझ्नै पऱ्यो भनेर मात्रै पनि भएन, व्यवहारमा पनि देखाउन पऱ्यो है। अब व्यवहारमा देखाउन लास्टै गाह्रो हो, काम खोज्दै कामै पाउँदैन। अब जान्छु फेरि अलि दिनपछि काम गर्छु भनेर सोचिरहेको छु म। अब काममा त जान जान्छु, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर नबिर्सिनु होला भन्न चाहन्छु है। अहिले अब घरमा नि हल्का हल्का फुल्का प्रब्लम छ, त्यही भएर अब धेरै क्यामेरा पनि नठडाम भनेर बुझिरहेको छु। मम्मीको अवस्था देख्न सक्नुहुन्छ, नाजुक छ नाजुक। अस्ति त झन् नाजुक थियो, खाना खानुभन्दा नमान्ने, पानी बनाएर दिँदा पनि खानै नखोज्ने, यस्तो भएको थियो। सो त्यही सो गाइज गाजल लाउन टोपल्यो भने यस्तो हुन्छ, दाभित्र पऱ्यो पुरै। तर आहा पोल्यो पोल्न चाहिँ मरेँ कि म मरेँ। गाइज अहिले चाहिँ हामी कहाँ जानु लाग्यो भने त्यो साइड लाग्यो अरे कि किन र?
नभन्न।
घुम्न जङ्गलमा को घुम्न आउँछ र?
म मान्छेहरू जङ्गल जङ्गल डेटिङ हान्न आउँछ, हामी घुम्न आउँछौँ।
हामी चाहिँ मेरो मम्मीले पठाउनु भएको थियो क्या।
तर कस्तो शीतल भएको है आज।
अँ, मेरो मम्मीले पठाउनु भएको के भन्छ अरे, के भन्छ अरे त्यसको नाम के अरे साथी?
आलु।
ए आलु जङ्गलमा कहाँ पाउँछ र भन्न, कस्तो नामै बिर्स्यो।
पाउँछ। गावा हो कि कर्कलो?
हँ?
गावा कर्कलो एउटै हो।
अँ, गाभा लिन आएको हामी चाहिँ। अनि अब मैले गाभा त चिन्दिनँ, त्यही पनि पोलिथिन लिएर पठाइदिनु भयो मम्मीले। अब साथीले चिन्छु भनेर आएको हो क्या अरे।
मैले पनि राम्रोसँग चिन्दिनँ क्या, म चिन्दै चिन्दिनँ खासमा भन्नुपर्दा।
यसो भनौँ न बरुभन्दा के अरे, आन्टी गाभै भेटेन, एउटा नि गाभै रहेनछ, सबै गाभा मरिसकेछ घामले गरेर पानीले गरेर भन्नु।
के भने? ल।
जाम्बोरी एकछिन उतातिर बस्नलाई।
त्यो त होइन कि उता जाने नि।
किन कुरै कुरो खद्या अहिले चाहिँ धेरै कुरोबासीहरू देख्न सक्नुहुन्छ यहाँ।
अनि उहाँ के उहाँ त्यस्तो हिँड्नुपर्छ के।
खतरा खतरा डेन्जर सब। यो पोलिथिन चाहिँ किन राख्नु है, फालिदिउँ। सो गाइज, अब हामी उतानिर जलुको पातहरू देखिरहौँ होइन। अब के गर्नु त, अब फेरि भनी त सक्यो, लिएर आऊँ न त भनेर धन्दा लडेको।
बमपुर्की होस् लड्न।
के अरे है, मैले कि एकचोटि होइन, म कति वर्ष हुँदाखेरि, सायद 6 वर्ष हुँदाखेरि कि 7 वर्ष हुँदाखेरि, म त 3 वर्षदेखि, 3 वर्षबाट होला सायद, 3.5 त्यस्तै सानो हुँदाखेरि 3.5 वर्षदेखि 11 वर्षसम्म त मामा घरै बस्या हो नि त, माडीमा गइरहन्छु नि म माडीमा, हो त्यहीँ बस्या हो नि त। अनि 7 वर्षको उमेरमा मेरो कान्छी सानीमा अघि फोटोमा देखाएको थिएँ नि, त्यो सानीमासँग जाँदाखेरि अनि के अरे जाँदाखेरि नि के भनौँ होइन, आमाले के भन्नुभयो भने फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम के अरे कर्कलो हो है गाभा खान लाग्यो। अनि मासु खान धरी त्यति एक्साइटेड थिइनँ होला म, कर्कलो खानालाई त्यति धेरै एक्साइटेड भएको होइन, यो पातको पकाएको खानालाई त्यति एक्साइटेड भएको म। त्यसपछि है आमाले के भन्नुभयो भने कर्कलो खाना छ भने भएभरको काम गर भन्नुभयो। त्यति बेला फेरि धारा पानी लिनलाई त्यति तल के उहाँ तल धारामा पुग्न पर्ने, अनि त्यहाँ पुग्नलाई धारा पनि थिएन, कल धारा थियो क्या हो, ए कल धारा अरे पानी के इनारभित्र हालेर निकाल्छ नि, त्यसमा कति 4-5वटा जर्किनमा पानी ल्यायो, बाल्टी भर्यो, फेरि अनि जर्किनमा ल्याएर फेरि राख्यो होइन। त्यस्तै मैले 8-9 खेप ओसारेँ होला कि पानी पनि। अनि सानीमाले पनि काम गर्नुभयो, घर सर बढाल्नु भयो, सबै गर्नुभयो, बिस्तारै सिस्तारै मिलायौँ हामी दुईजना भएर। त्यसपछि दाउरा लिन गयौँ हामी जङ्गलमा, दाउरा लिएर आयौँ दुईजना भएर होइन। यति धेरै एक्साइटेड थियौँ। त्यसपछि त आमाले कर्कलो पकाउनु भयो, गाभा पकाउनु भयो होइन। अब आजको गाभा पकाउँछु, मिठो गरेर खाऊ, अब फर्स्ट टाइम खान लागेस् भन्नुभयो। त्यसपछि मैले खान्छु भनेर ल ल भनेर यस्तो एक्साइटेड भयो। आमाले पकाउने बेलासम्म एकछिन मैले पढ्ने सर्ने गरेँ। त्यति बेला फेरि मोबाइल थिएन धेरै, टुकटुके मोबाइल चल्थ्यो। अनि मम्मीले कल गर्नुहुन्थ्यो, अनि मम्मी त काम गर्न आउनुभएको थियो कि भरतपुर। अनि त्यसपछि अनि बोल्थ्यौँ, अनि त्यसपछि बोल्यौँ, अनि त्यसपछि अनि एकछिनमा आमाले पकाएर अनि खाना खान बोलाउनु भयो। अनि त्यसपछि खाना खान गएको त त्यसपछि यहाँ के भएको के भएको, कोक्काको भन्छ क्या त्यसलाई, गाभा खाएर कोक्काइदिइरहेको कि। मासु खान धरी त्यति धेरै एक्साइटेड थिइनँ होला म, त्यो कर्कलो खाँदाखेरि कोकायो। त्यहाँपछि दिदीले पनि जिन्दगी, सानीमाले पनि जिन्दगी अहिलेसम्म गाभा खानु भएन, मैले पनि ना बाबा ना, त्यसपछि त कहिले खाइनँ होइन। बनाउने मान्छेमा भर पर्छ, तर आमाले चाहिँ त्यसरी बनाउनु भयो, नुन नलायो भने कोक्काउँछ भन्थेन, अनि आमाले चाहिँ त्यही भएर नि नुन धेरै नहालेर,
नुन हाल्दैन क्या पागल, अमिलो हाल्नुपर्छ।
अमिलो समिलो केही हालेनन् कि, त्यो के हो पाता जस्तो अमिलो हुन्थ्यो कि हाम्रो गाउँमा, फेरि त्यो डल्लो डल्लोवाला पाता जस्तो अमिलो हुन्थ्यो। अनि त्यो अमिलो हालेको थिएँ, त्यही भएर खासै धेरै अमिलो पनि नभएर हो कि नुन पनि नलाएर हो, कोक्कायो। अनि त्यसपछि मलाई अति भएर त्यहाँबाट मैले नि खाइनँ, आमाले नि खान छोड्नु भयो। अनि ए आमाले रे, आमाले त अझै नै खानुहुन्छ, सानीमाले र मैले कसैले नि खाएनौँ होइन। सो त्यही गाइज, अब यहाँ गाभा खोजेको गाभै भेट्दिनँ, देख्न त देखेको तर कुन हो टिप्ने थाहा नै छैन। साथी तिमी कति खाएको र त्यो काली अङ्गेरी, यता आउन, यतातिर छ कि गाभाको कर्कलो, त्यो हिलो हिलोको बिचमा हुन्छ कि फेरि यो चाहिँ यस्तो रिस उठ्छ मलाई त, छ्या। त्यही भएर गाभा साभा भन्ने चिज मलाई मन पर्दैन। म चाहिँ यार बरु गइदिनुपर्छ कि क्या हो, पहिला दिने माछा खान त पाउँछ, गाभा साभा घर पकाएको देख्न त पर्दैन है। यता आऊ त, ऊ त्यता खा के गाभा। पानी फेरि आमा देख्न सक्नुहुन्छ यहाँ पानी।
नेपालको बाटोमा धान रोप्न मिल्दो छ। वाउ सो ब्युटिफुल होइन। अहिले म तपाईँलाई गाभा टिपेर देखाउँछु है। हिलो पनि के साह्रो हो क्या, छ्या रिसै उठ्छ भनेको मलाई त। गाभा त्यहाँ बिच बिचमा साथीमा डर लाग्छ अरे यस्तो यस्तो बाटोमा हिँड्नलाई मेरो साथीलाई। मलाई पनि डर लाग्छ जुगाहरू टाँसिन्छ कि भनेर, तर पनि अब के गर्ने त होइन, टिप्न त जानै पर्यो। पात पात टिपेर लैदिउँ न त साथी, यत्रो धेरै पातहरू छ है। टिप्ने चाहिँ कुन हो? मम्मीले खै यस्तो घुम्रो परेको हुन्छ अरे, यस्तो घुम्रो घुम्रो परेको हुन्छ अरे, अनि त्यसपछि त्यहाँ गाभा त यो पनि हो कि, तर खाने गाभा चाहिँ त्यो हो अरे के यस्तो। ए अँ साथी मैले भेटाएँ, ए यो गाभा जस्तो लागिरह मलाई चाहिँ। गाभा भेटाएँ, गाभा भेटाएँ, एउटा गाभा भेटाएँ। अब अरू खोज्न उता उता जानुपर्ने हुन्छ।
छ्या, के हो यस्तो बाटो?
बाटो त खतरै हो, अब के भन्ने त। यस्तो बाटो खोज्नलाई चाहिँ हाम्रो यहाँ आउन पर्छ है। यस्तो बाटोमा हिँड्नलाई चाहिँ अलि राम्रो बाटोमा वाच्च खुट्टा गाडिन्छ, दलदले जस्तो छ, तर भित्रको भित्रै चाहिँ अडिन्न है। अब गाभा साबा भेटिएन, मम्मीलाई कल गर्नुहुन्थ्यो, मम्मीले फोन पनि चलाउनुहुन्न, फोन बिग्रेर। अब क्याइ बोल्यो, गाभा पनि छैन, पात पात मात्रै खाएको देख्न सक्नुहुन्छ यहाँ। के गर्नु त, अब यही एउटा बोकेर जान्छु म त घरतिर। जाम है, गाभै भेटेन, काली अङ्गेरी खाएर दाँतै कालो बनाएर आइयो एउटा फेरि। सो त्यही गाइस, अब जान्छु हामी चाहिँ। जाम।
आइज नि यताबाट जानु।
कताबाट? यता माथितिरबाट? ल ल।
नभएको
मेरो ज्यानको इन्जिन बिग्रियो जस्तो छ, पेट्रोल सक्यो जस्तो छ, त्यही भएर मेरो एनर्जी चाहिँ गइसक्यो, मेरो एनर्जी चाहिँ सकिसक्यो। अब यहाँ जिन्दगी नि जिङ्गा लाला हुरुर भइसक्यो। घर लगेर मम्मीलाई यही दिने अब होइन। सो त्यही गाइस, अब एकछिन त्यहाँ बस्छु म त, सक्दिनँ हौ म योभन्दा बढी। घर गएर घट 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 चिसो पानी खाने भनेको अब घर जान आधी घन्टा लाग्छ जस्तो, किनभने त्यहाँ गएर बस्छु म एकछिन, किनभने मर्न लागिसकेँ म, किनभने मेरो पेट्रोल सक्यो ज्यानमा। अब क्या बोल्यो, तागत सागत छैन, तागत सागत आले, अब घरतिर जान थालेँ म चाहिँ होइन। सो त्यही हो। मम्मी यहाँ आउनु त, यहाँ आउनु न, तपाईँलाई एउटा कुरा दिन्छु, लाउनु गाभा।
त्यस्तो गाभा?
गाभा होइन यो,
यही हो गाभा लिनु गा?
अँ
यस्तो नि गाभा हुन्छ?
गाभा होइन र त्यो,
होइन, गाभा त गाभै हो, तर पनि यो खान हुन्न,
त्यत्रो मैले बोकेर दुःख के हुन्छ आयो भने
यो खायो भने मर्छ।
झन् यही पकाउनु भन्न खोजेको त। त्यही गाइज, गाभा पनि मैले मम्मीलाई हस्तान्तरण गरिदिइसकेँ, मम्मीले लिइसक्नु भयो होइन। अब टक्क लाएर एकछिन सुत्छु, मोबाइलमा चार्ज पनि छैन, 38% भइसक्यो। अब 38% नि 15 मिनट लो हुन्छ, एकैचोटि एकमा पुगिदिन्छ होइन। त्यही भएर अब म चाहिँ एकछिन कोमातिर पुग्न पऱ्यो भनेर सोचिरहेको छु।
तिमीहरूले गाभा चिनेनौ?
त्यो गाभै होइन र
होइन,
भन्ने भने गाभाको पात पात मात्रै छ, तपाईँहरूले पनि मैले देखाइ नै हालेँ होइन।
यो गाभा होइन क्या, यो गाभाको त यो भाले गाभा हो, यो भाले गाभाको मुन्टो खान हुन्न।
गाभा नि भाले गाभा पोथी गाभा हुन्छ। जिन्दगीमा थाहा नभएको कुरा पहिलोचोटि थाहा पाइयो, ठिकै छ। अब सुत्छु म पनि। अब गाइज होइन, टक्क लाएर अनि नुहाइधुवाइ त के भन्ने, सुतेर जुरुक्क उठेर होइन, अनि एकछिन घर बसेको कि, अनि घरमा नेट छैन, मोबाइलमा एमबी सक्यो। अनि त्यसपछि यसो सोचेको त छिमेकीको नेट चलाइरहेको थिएँ एकछिन, चल्दै चल्दैन, न टिकटक चल्छ न फेसबुक चल्छ न के चल्छ न के चल्छ।
हेर गएछ मान्छेहरू।
रिस उठेर अनि म चाहिँ हिँडिदिएको। अनि अन्जिलाले चाहिँ यहाँ
अगाडि
एउटा सामान मगाएको थिएँ, अनि त्यही सामान लिएर आएको, लिएर आइदिएको पुऱ्याइदिनलाई होइन।
के ल्याउनु भयो तामाङ?
अनि मम्मीलाई के गरे होला मम्मीले, कहाँ गएर आएको र?
समात त।
यहाँ पसलमा एउटा सामान छोडिदिनु न, अनि म अहिले लिएर आउँछु आउने बेला। ऊ त्यो अङ्कलको पसलमा छोडिदिनु कि त ऊ यताको यो एउटा आन्टीको घर छोडिदिनु।
कुन पसलमा घर गएर मिलाउनु?
म यो पुऱ्याएर आइहाल्छु कि। यहाँमा मम्मीले कस्तो हेर्नु त, यहाँ बेच्नलाई ल्याएको हो। ल आउनु, उता एउटा पसलमा छोडिदिनु दुइटा, यो दुइटै छोडिदिनु।
त्यो घर गएर मिला तिमीहरू कहाँ जानु हो र?
यो छोड्न जानु हो कि, आइहाल्छु म।
ल आइहाल्यो, म घर मिलाएर।
ल त्यही हो गाइज, अनि देखिसक्नु भयो होला मम पनि अब दुःख त गर्नै पर्छ के गर्नु होइन। सो त्यही हो गाइज, आजको लागि चाहिँ अब भिडियो यति नै है। के कस्तो लाग्छ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद है। Like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै सबभन्दा धेरै चाहिँ सेयर गर्नु है, सेयर भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार लेडी भ्लगर डेली भ्लगर होइन। सो धन्यवाद, जय नेपाल।